नमस्ते, welcome back to my new channel, new day। हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि हजुरले सन्चै हुनुहुन्छ होला, म एकदम फिट एन्ड फाइन छु। अनि म चाहिँ मेरो गाउँबाट सुरुवात गर्न गइरहेको छु भिडियो चाहिँ। हिजो अस्तिको भिडियो हेरिहाल्नुभयो र म कहाँको छु भनेर हजुरलाई थाहै छ होला साथी हो। म चाहिँ बाउको मुख हेरेर दिनदेखि आएको छु, तिजको दर, तिज मनाउँदै। अनि आज दर खाने दिन हो साथी हो, दर खाने दिन हो। तर के गर्नु, गाउँघरमा यस्तै हुन्छ। अब अरू जस्तो सहर गाउँ सहरतिर भए पो यसो पार्टी प्यालेसमा साडी लाएर बनाउनु, हाम्रो गाउँघरमा त यस्तै हो। अब जे पनि हुनसक्छ, भात, मकैको भात, मासु, त्यस्तै त्यस्तै हुन्छ। अब अरूको पार्टीमा बियर के के गर्छ, त्यस्तो चाहिँ हामी गर्दैनौँ साथी हो। अनि आज चाहिँ म धान गोड्न गएको है। अब अस्ति नैको भिडियो हेरिहाल्नु होला, हामीले धान रोपेको। अनि धान गोड्नु रहेछ तिनवटा घर। अनि म चाहिँ मम्मी बाबा गोड्न गएको। हेर्ने मेरो हालत कस्तो छ हेर्ने। अहिले त राम्रो मैले गोडेर पनि आइसकेँ। अनि गएर आएँ, मैले भिडियो गरिनँ। अनि यहाँ हेर्नु है, यस्तै मैले हात काटी पठाएँ। खै त ब्लर आयो त।
त्यस्तो नदेखाउनु नि युट्युबमा।
ल देखेन साथी हो, तर मेरो हात चाहिँ काटिरहेको छ है, देखाएको छैन। हेर्नु न, यस्तो छ, हात काटिरहेछ। अनि अर्को सरप्राइज पनि भयो। हामी धान गोड्दा गर्दै मेरो भाइ आइपुग्यो। को भाइ भनेर त अब हजुरलाई म यसमा देखाउने छु को भाइ आइपुग्यो भनेर। अनि भाइ चाहिँ मसला पिस्दैछ, मेरो हात काटेको छ नि, त्यही भएर मसला पिस्दैछ। अनि आज चाहिँ दर खानालाई धेरै ठाउँ बोलाउनु भएको छ भन्न मिलेन, धेरै त हुनुहुन्न। अनि त्यही, अनि मलाई हामीलाई नि यहाँ खाएँ, के भन्नुपर्ने होइन, यहाँ झ्याउ लाग्यो, के बोल्नु बोल्नु। अनि दर खाने दिन हजुरहरूलाई खाइसक्नु होला कि कसो हो, मलाई थाहा छैन। अनि त्यही हो, गाउँघरमा यस्तै गर्नुपर्छ, गर्मी छ। त्यो भाइ, मेरो भाइलाई गर्मी भइसक्यो अरे, गर्मी भइसक्यो अरे। अब भेटाएर बस्ने मान्छेलाई कस्तो भएको होला। तर त्यस्तो साह्रो गर्मी त भएको छैन, अब शीतल हल्का त्यस्तो घाम लागेको छैन, त्यो शीतल शीतल भइरहेको छ। अनि त्यही हो। अब यहाँ अब खाना साना खाने त्यस्तो हाम्रो त दर भन्ने त्यस्तो हुँदै हुँदैन। अब के छ, नर्मल भात खायो सक्यो, त्यस्तो हुन्छ है साथी। हाम्रोतिर चाहिँ अहिले म देखाइहाल्छु के के हुन्छ भनेर। त्यति साह्रो हाम्रो भेराइटी सेलिब्रेटी भेराइटी त्यस्तो केही हुँदैन। अनि मामा घर बोलाउनु भएको छ, अनि मामा घर जानेछु। अनि हजुरहरूलाई पनि देखाउनेछु, अहिले भेटौँला। गाइस, मेरो भाइ पनि आइसक्यो, हजुरहरूलाई देखाउनेछु। हजुरहरू को भाइ भन्दै उत्सुक के भन्छ, उत्सुकता हुँदै हुनुहुन्छ होला। मेरो सधैँ हेर्ने भिडियो भ्युवर्सहरूले चाहिँ भन्दै हुनुहुन्छ होला, कसले हेर्छ र मेरो त्यसरी भिडियो। ल यता आइजानु मेरो भाइ।
हेलो।
आइसक्यो। हेलो, तँलाई welcome छ मेरो भ्लगमा, अनि welcome छ घरमा।
ओके।
यो आइरहेको छ, सरप्राइज दिएर आएको अरे, घरमा थिएनौँ होइन, अनि हामी चाहिँ बारीमा थियौँ, अनि बारीमा अनि बारी भन्न आएछ, खेतमा थियौँ होइन, अनि खेतमा अनि आइरहेको थियो, अनि यसो धान गोड्दै थिएँ, मैले घाँस काट्नु त्यतिकै।
चुकुल लगाएर घर त गएको नि त।
त्यो अब म भात पकाइसक्यो। अब के के गर्छौँ, अब टिकटक बनाउने दाजु दिदीभाइको टिकटक हेर्नु होला, मेरो टिकटकमा म हाल्नेछु साथी हो। ल अब हामी टिकटक बनाउँछु ल अहिले। हाम्रो त्यो सब्जी पाएको है साथी हो। अब मकै भातसँग खाने हो, दर भन्यो दर। हाम्रो चाहिँ अब मकै भातसँग दर खाने हो। त्यही हो, मम्मी त जानुभएको छ नि, त्यही भएर म चाहिँ यहाँनिर चलाउन आएको छु, हजुरलाई देखाउन आएको छु साथी हो। ल अब टिभी हेर्छु।
झिँगा।
हामी चाहिँ खान थाल्यौँ।
सुलिउता।
यस्तै हो हामी त। कस्तो छ मैले पकाएको?
बाबा दामी, चाखाउनु पहिला, खाऊ न।
ल खायौँ ल हामी चाहिँ। गाइस, हामी चाहिँ मामालाई जानलाई रेडी भइसक्यौँ। खानापिना अझ यति खाएको छ कि देखाउनु त देखाएको छुइनँ हजुरलाई मैले खाएको होइन। अब कहाँ राख्नुहुन्छ अनि कहाँ खोज्नुहुन्छ अनि?
त्यही हो गाइस।
त्यो सक्छ के लागेको छ त्यसरी? रह दाजु, रह म झ्याउ।
अहिले जानु
हामी चाहिँ हिँड्दै मावल जाँदैछौँ, यस्तो बिजोग छ हाम्रो चाहिँ बाटो यस्तो।
हामी जान्थ्यौँ, हामी पनि जान्थ्यौँ भनेको त यस्तो गरेर।
अब जानु त मामी। यो हाम्रो यो सुविधै भएन क्या यो बाटोको,
लास्ट के अब म यहाँ अब दुई चारवटा गाडी हालिदिन्छु।
यो सुविधै भएन। यहाँ आधी हाम्रो घर बाटोसम्म मात्रै पिच छ, त्यसपछि त छैन नि त।
खतरा चल्थ्यो होला है यहाँ के अरे रुटबाकी गाडी हाल्नु भने के को चल्नु, मान्छे भयो पो चल्नु,
अनि हामी चाहिँ पछि, हामी चाहिँ मम्मीको पछि पछि हिँडेको मामालो।
छैन नि त मान्छे।
मम्मी पछि पछि त हिँड्नु पर्यो।
हो नि, मावलो जाँदा अरू बेला अघि, मावलो जाँदा चाहिँ पछि पछि।
अघि हिँड्न सक्दिनँ हामी। अरू बेला चाहिँ अघि अघि कहाँ जहाँ मलाई त्यही जान्छ, मामालो जाँदाखेरि चाहिँ हामी नि मम्मीको पछि पछि हो। अनि म
छाता उडाउनु लाग्यो एउटा नदेला म त।
आयो भ्लग लिन पनि कस्तो अल्छी लागिरहेछ भगवान्, मलाई चाहिँ टल्के त म पनि।
बिचरा लु यत्रो भयो त आयो। अब हेर्नु यत्रो छाता छ कतिजना,
अनि के भन्न आँटेको थिएँ भने बिर्स्यो मैले के भन्न लागेको थिएँ
छाता पनि कति
छाता छातै छ फेरि हुँदैन, अट्न पनि निस्किन्छ।
भन्ने होइन। ल है, ह्याप्पी दर के ह्याप्पी दर के भन्छ,
ह्याप्पी दर्तिया, ह्याप्पी दर्तिया भन्दैन,
ह्याप्पी दर सबैजनाले दर खानु होला। हाम्रो त मकैको भात मासु खाँदा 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 वाक्क भइसक्यो। आज त हामी करेन्ट खाने हो।
राम राम मकैको भात खानु वाक्क वाक्क भनेर
वाक्क भइसक्यो, म वाक्क भइसकेँ रे।
म के अरे भात खाँदा खाँदा वाक्क भइसकेँ म। आयो मासु
लाई त मकैको मात्रै दिएँ भनेर।
अँ भने हामीसँग छ है गाइस, अरू पनि नखाएको मात्र हो।
होइन, मलाई मनपर्छ नि त, फेभरेट हो मेरो, फेभरेट हो।
यो पनि भरि हो कि क्या?
होइन खुला
चढिसक्यौँ गाइस हामी चाहिँ अब टुकटुकमा, हामी चाहिँ टुकटुकमा चढेर अब चट्टसँगले जाँदैछौँ।
हाम्रो सुविधा भइसक्यो है। भरे भोलि हामी यहाँ माथि मन्दिर चाहिँ आउनुपर्छ हामी यहाँ पूजा गर्न
सफा गर्न बोलाउँदै थिएँ अब।
हो र। तर अरू मन्दिर जस्तो छैन हौ यहाँको मन्दिर त एउटै हो, तैपनि
भने मन्दिर भनेपछि त कति राम्रोसँग व्यवस्था गर्नुपर्ने केही।
बस्ने ठाउँ यताउति के।
म जहिले आएको बेलामा जहिले सफा गर्न बोलाउँछ फेरि ठ्याक्क अस्तिको वर्ष, अस्ति पनि कहिले शिवरात्रिमा कि केमा सफा गर्नु बोलाएँ, जब केही आउनु लाग्छ अनि सफा गर्छ, त्यतिखेर मात्र होइन नि त। त्यहाँ समिति बनाएर चट्ट
हेलो,
हामी चाहिँ मामा लगाइसक्यौँ।
बुवालाई पनि त
हेलो बुवा,
यो भाटालाई त हान्नुपर्छ के हो यो भाटालाई?
मामा लगाइसकेँ म चाहिँ। हेर्नु यस्तै छ है हाम्रो चाहिँ गाउँघर।
पर्छ।
पर्जले हो, पर्जले, पर्चण्डे हो यसको नाम होइन
ए धान फलेको हो त यहाँ त बित्तिकै हेर्नु नि त।
अनि के गर्नु मामा लाएर पनि के गर्नु, मामा आइजू बहिनी नभएपछि त्यस्तै हो। मेरो हजुरआमा हजुरबा हुनुहुन्छ, त्यही भएर म आउँछु है मम्मी। मम्मी चाहिँ भयो मामाले आएर नि के गर्नु, आफै पकाउनुपर्छ, आफै खानुपर्छ। मामा आइजू
के एलर्जी ल अब फेरि हेर न, यो नहान्नु है।
आउँदैन त, यति मात्रै आउँछ त। म मेरो यति मात्रै आएर होला, यति मात्रै आएर आयो होला मेरो।
के एलर्जी आयो?
त्यो साथी अब एउटा माइजू मेरो विदेश जानुभयो, एउटा माइत हुनुहुन्छ, त्यही हो, आएर आफै पकाउनुपर्छ, के गर्नु अब।
कता कता
ल साथी अब हजुरआमाले पकाउनु भयो होला कि अब पकाउनु पर्ने थाहा छैन, अब एकछिन भेट्नेछु। गाइस यहाँ पकाइसक्नु भएछ आमाले मकै भात। के को मासु यो? राँगाको मासु। हेर्नु त एक्लैले सबै भ्याउनु भएछ, अब धन पकाउनु भएछ। अनि काँक्रा दही, अब खाना फेरि होला यो तरकारी। अब के गर्नु, आइसा गइहाली जे भयो नि अब पकाएर खानुपर्ने हुन्छ। आउँदिनँ त।
आइज हिजो गएकै कहाँ हुन्छ त? हिजै गएको।
ल
मम्मीसँगै खान जान्छु। के छ
गाइस हाम्रो चाहिँ दर आइसक्यो।
बो बो भन्नुहुन्छ हेर्नु,
यो चाहिँ मकैको भात मलाई मनपर्छ, त्यही भएर मलाई दिनुभयो। मेरो मम्मीले खानु रहेछ, डर हो नि त, त्यही भएर खाएको खायो हुनुहुन्छ।
खुवाउनु भन्दा खुवाउनु भन्दा नि खुवाएन नि, एक्लै खाँदैछ नि त डर।
अनि यो चाहिँ यही खाने भन्दैछ, ल म यही दिन्छु। ल साथी हामी खान्छौँ, ल खाए ल, खाए ल साथी हो।
आएला
ल त मकै परेको त यताको खा, म यता खान्छु।
खान लु खा।
ल खान आइज लु।
यहाँ खोइ मुढा।
खान्छ नि लै।
यत्रो खान्छ अरे।
ल ल। ए, खै भनेको? ए।
खैमा आएको? ए नि चोखो हात भने फेरि छैन।
घुमेगा तेरी हन्डा गाडी।
खुवाइपो दिनुपर्ने। अर्काले खुवाइदिएको त।
के लाग्छ हजुर? ल खाएँ। हामी चाहिँ मामलाबाट पनि आइसक्यौँ, अघि आएको। मामलाबाट अघि आएको नि। हजुर? चिसो? थाहा भएन? लगेन नि। यो बाहिरको हो कि क्या हो? गाइस, हामी चाहिँ मामा घरबाट आएर पनि बसेर पनि यसो एक दुईवटा टिकटक पनि बनायौँ। अनि हजुरहरूलाई त खिर खानुभयो होला। हामी चाहिँ आज यो करेन्ट खाने आमा छोरी। कति खिर खानु भन्दा मलाई पनि खासै खिर त मन पर्दैन, त्यही भएर आमा छोरी भएर चाहिँ करेन्ट खानु पऱ्यो भनेर जे खाए पनि त्यही त हो। अब डर यो भन्दा खिरै खानुपर्छ भन्छ होइन, खानु त पर्दै तर के खानु, दुधै छैन। बजार पुग्नु छ दुध लिन, त्यही भएर अनि मम्मी मलाई गुलियो मन पर्दैन भन्यो, अनि त्यही भएर हामी चाहिँ खिर नखाएको करेन्ट भन्दा नि 2 PM खान लागेको। डर त्यही हो, मामला पनि, मामला घरमा पनि त्यही मासु र भात खाइयो, वाक्क लागिसक्यो मलाई। त्यही भएर मम्मीले यहाँनिर अब म पकाउनु पर्ने हुन्छ। लिएर आउनु है मम्मी। ल साथी, अहिले खाँदाखेरि म हजुरलाई देखाउँछु मेरो डर। मेरो चाहिँ डर यही है साथी हो। साथी, मेरो चाहिँ आजको डर यही हो, देखाउनु पर्यो ल हजुरलाई। डर यही हो, मम्मीलाई उहाँ दिइसकेँ, मेरो लागि मात्रै यता फेरि। यही हो, मम्मीले चाहिँ कोक ठिक पार्नु हुँदैछ। मम्मी, ल साथी हो, अहिले एकछिन भेट्नुहोस्।